समाज युके तत्कालीन तमुदिङ लन्डन ब्रान्च थियो। मैले है मेरो परिचयको बेला मैले भनिहालेँ, म बेलायत गएर भुकुहरूले बेलायतमा बस्नु पाउँछ भन्ने सशक्त रूपले क्याम्पेन गर्ने व्यक्ति हो र गरेर त्यो सफल पनि भयो। अनि सफल भएपछि मैले चाहिँ के गरेँ भने, मैले जुन प्रकारले सुरुमा दुःख पाएँ त्यस्तो आउने हाम्रो मान्छेले दुःख नपाओस् भनेर जो मसँग सम्पर्कमा आउँछ उनीहरूलाई मैले कागजपत्र गर्ने डकुमेन्टेसनमा मद्दत गरेँ, काम खोज्नमा मद्दत गरेँ, घर भाडामा लिने मद्दत गरिदिएँ। जस्तै त्यो बेलामा मेरै नाममा मात्रै 8वटा घर थियो, ताकि यहाँबाट जाने मान्छेले त उसको ब्याङ्क एकाउन्ट हुने थिएन, जब हुने थिएन, होइन, उसलाई घर कसरी दिने। अनि मेरो नाममा लिएर मान्छेहरूलाई राख्यो। 6-7 महिनापछि उनीहरूको काम भएपछि उनीहरूको नाममा ट्रान्सफर गर्ने। त्यसरी समाजसेवा मैले गर्छु भनेर गरेको होइन कि मैले पाएको दुःख चाहिँ अरू हाम्रो मान्छेले नपाओस् भनेर मैले त्यो हेतुले गरेको। तर तमुदिङ युकेले चाहिँ के सोच्यो भने यसलाई चाहिँ हाम्रोमा ल्याउनु पऱ्यो भने उहाँहरूले आफ्नै मिटिङले पास गरेर पत्रिकामा तमुदिङ लन्डन ब्रान्चको अध्यक्ष चाहिँ चित्रबहादुर गुरुङ भनेर मलाई नभेटिकन निकालिदिनु भयो। अनि मैले चाहिँ म गर्दिनँ, म यस्तो खालको मान्छे होइन, म चाहिँ भाइचारा गर्ने मान्छे मात्रै हो भन्दाखेरि पनि उहाँले गर्नुपर्छ गर्नुपर्छ भनेर एक महिनापछि फेरि सोझो मान्छे तपाईँ हुन्छ मात्र भन्नु, सबै काम हामी गर्छौँ भने अझैले पनि त्यो भन्छ होइन, हो रहेछ के अरे भनेर ल त हुन्छ भने एक महिनापछि भनेको कहाँ हो नि, अध्यक्ष भएपछि त फेरि सोझो मान्छे नियमअनुसार गर्नुपर्छ भन्दाखेरि सबै रिसायो फेरि है। त्यस्तो हुँदो रहेछ, मलाई थाहा थिएन। जे होस् यसलाई सरकारीमा लाँदाखेरि पछि 2012मा तमुदिङ लन्डन ब्रान्चबाट तमु समाज युके भयो र त्यसको पनि आफ्नै कारणहरू छन्। तर बेलायतमा तमु समाज युकेको आफ्नै रोल छ। हामी प्योरली समाजसेवामा लागेका छौँ अनि गुरुङको हितमा लागेको छौँ। बेलायत भनेको हाम्रो सात समुद्र पारी हो अनि तमु समाजले जहिले पनि दुःख परेको व्यक्तिहरूलाई सहयोग गर्छ। अनि नेपालमा कुनै प्रोजेक्ट गर्छ भने हामीले कुनै मार्फत गर्दैन, तमु समाजकै मान्छे आएर आफ्नै हातले प्रोजेक्ट गर्छ। जस्तै कोरोनाको भूकम्पको बेलामा हाम्रै उपाध्यक्ष आएर लमजुङ, गोर्खा, कास्कीमा पर्सनली डोनेसन गरेर गयो भने त्यस्तो पीडितहरू भयो भने आफ्नै मान्छे आएर सहयोग गर्ने हाम्रो चलन छ। बेलायतमा कसैले सहयोग गरेन भने तमु समाजमा आउँछ। एकजना हाम्रो चेली गोर्खाको, तर चितवन गएर बसेको, पछि बुटवल गएर बसेको, दुईवटा बच्चाहरू रहेछ। अनि बुढो चाहिँ गोर्खामा मोटरसाइकल एक्सिडेन्टमा बितेपछि आफू इन्डिया भएर बेलायत पुगेको, तर कागज नभएको। अनि दुईवटा बच्चालाई चाहिँ उसको आमाले बुटवलमा पालिराखेको। त्योपछि ऊ चाहिँ क्यान्सर भएर बेलायतमा क्यान्सर भएर छ। क्यान्सर भएपछि उसले के सोच्यो भने अब नेपालमा आयो भने त उसको उपचार गर्न त उसले अलिअलि कमाएको पनि सकिन्छ। अनि उसले मलाई बेलायतमै मर्न दिनुहोस्, तर कसैलाई भनेर मेरो लास चाहिँ नेपाल मेरो आमादेखि पुऱ्याइदिनुहोस् भनेर रहेछ लास्टमा। अनि त्यही अस्पतालमा बितेपछि उहाँहरूको मान्छेले चाहिँ एनआरएन युके अरू गुरुङको संस्थाहरूलाई भन्यो, तर कसैले पनि मद्दत गरेन। पछि लास्टमा मलाई भन्यो उनीहरूको गाउँलेहरूले। अनि मैले भने तपाईँ सबै ठाउँमा डुल्नु भएको छ, लास्टमा किन मलाई भनेको नि भने कसैबाट पोजिटिभ एन्सर नआएपछि तपाईँलाई लास्ट ट्राई गरेको भने अरूलाई चिठी लेख्ने, मलाई मुखले भन्ने, चिठी लेख्नु भन्यो भने त्यसपछि चिठी लेखेपछि ल मैले आफै कोअर्डिनेटर भएर दुईवटा बच्चालाई पनि हामीले हेर्नुपर्छ, लास पनि आमादेखि पुऱ्याइदिनुपर्छ भनेर क्याम्पेन गरेर लास पनि बुटवलसम्म पुऱ्याइदिएँ, उसको रोयल पर्ल गाना नि पुऱ्याइदिएँ। अनि 12 लाख त्यो दुईवटा बच्चालाई पढाउने पैसा पनि उठाएर बुटवलमा गएर मेजर लक्ष्मी मार्फत हामीले बुझाइदियौँ। गर्दा यो एउटा एक्जाम्पल मात्रै हो। बेलायतमा कुनै मान्छेले दुःख सुखमा अन्तिम पऱ्यो भने हामीलाई सम्झिन्छ। हामी भनेको तमु समाज भनेको सामाजिक सेवा गर्ने संस्था हो।